छ यहाँ पहिला कहिले स्कुल कोही पनि गएको छैन? स्कुल मिस हुन्छ अहिले? किन किन के थाहा थियो मिसै हो तिमीलाई, छोल्थ्यौ स्कुलमा?
Please welcome Vishal Gautam.
म स्कुल पढ्ने बेला मेरो सिनियरहरू आउँथ्यो क्या, भाइ अहिले हो रमाइलो गर्ने, जति रमाइलो गर्ने अहिले गर, पछि स्कुल मिस हुन्छ। भुत्रो नि मिस हुँदैन जस्तो लाग्थ्यो। म झाँटेलाई सरी म्याथ टिचरलाई म बाटोमा हिँड्यो भने ढुङ्गाले हानिदिन्थेँ क्या। तर त्यस्तो नहुने रहेछ होइन, समय बदलिने रहेछ, मन पग्लिने रहेछ। मैले उठाइसकेको ढुङ्गा नि दुई तिनचोटि छोडाएको छु क्या, स्कुल मिस हुँदैन क्या। मलाई स्कुल पढ्ने बेला स्कुल मनै पर्थेन क्या। मेरो स्कुलले मलाई 12 वर्ष, 12 वर्ष म चाहिँ इङ्ग्लिस मात्रै बोल्न सिकायो यार, सिकाउन सकेन तर ट्राई डेन्जर गऱ्यो हुन्छ नि। स्कुल कम्पाउन्डभित्र नेपाली बोल्यो भने फाइन लाग्छ भन्थ्यो, इङ्ग्लिसमै भन्थ्यो होइन। स्कुल कम्पाउन्डभित्र नेपाली बोल्यो भने फाइन लाग्छ, बोइज टोइलेटमा आएर हेर, चाइनिज जापानिज संस्कृत कानबाट रगत आउँछ मुजी तेरो, त्यहाँ रोकेर त ग्यारेन्टी छ र। गर्ल्स टोइलेटको मलाई थाहा छैन, दुईचोटि गएको थिएँ, कोही पनि बोलेको थिएन। क्या रमाइलो हुन्छ यार गर्ल्स टोइलेट, ढोकाभित्र ढोका ढोका छ, हाम्रो ग्रिल थियो। तर ठिकै हो, मेरो स्कुलले मलाई कुल बनाउन सिकाइरहेको रहेछ, थाहा थिएन मलाई होइन। हुन नि हो नि त होइन, खैरेहरूको भाषामा त्यही चिज क्या दामी सुन्छ होइन, कुल सुन्छ, सिम्पल सुन्छ होइन। सिम्पल नि क्या सिम्पलै छ नि त, सिम्पलै छ नि त होइन। हाम्रो के छ, साधारण राम्रो। साधारण कसरी साधारण हुनसक्छ यार? साधारण राणा खानदानको हो, राणाको छोरा हो साधारण। साधारण तिनचोटि जेल गइसक्यो क्या। सामान्य यहाँ पनि मान चाहिरहेछ त्यसलाई। इमेजै फरक पर्छ क्या, इम्प्याक्ट फरक पर्छ होइन। मलाई एजेन्ट भन्ने बित्तिकै चस्मा सस्मा टक्सिडो संस्कृत लौडी औडी स्प्याङ्किङ होइन। हाम्रो के छ, दलाल, गाली हो, दले गाली खाने जस्तो बेहोरा छ भन्ने त होइन नि यार। इमेजै फरक पर्छ क्या, इमेजै फरक पर्छ क्या। मलाई पाखे भन्ने बित्तिकै जेब्रा झोला याद आइहाल्छ, त्यो म चाहिँ दाङबाटै आएको, त्यसले बसमा तिनचोटि वाकेको छ क्या, त्यसको ब्यागमा बेसार छ, स्योर छ, चेक गरे हुन्छ। मोजा गनाइराखेन अहिले। इम्प्याक्टै फरक पर्छ नि त, इमेज फरक, इम्प्याक्ट। सेक्स क्या क्याजुअल छ नि त होइन, क्याजुअल सेक्स भइ पनि रह, गरी पनि रह। हाम्रो के छ, यौन सम्पर्क, दुईवटा कन्डम लाउँछु म। शारीरिक सम्बन्ध राम राम। खैरेहरू टावल ओछ्याएर चौरमा गरिरहेछ, हामीलाई लजमा जानु डर छ यार। क्या इम्प्याक्ट फरक पर्छ क्या, इम्प्याक्ट फरक पर्छ। खैरेहरूको भाषा क्या पोजिटिभ छ होइन, जस्ट do it नाइकीले पनि भनिसक्यो होइन, हो क्या गरम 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 फिल हुन्छ होइन। Impossible itself says I am possible, हो क्या हो क्या गरम गरम फिल हुन्छ। हाम्रो के छ, असम्भव, सार्काजम जस्तो फिल हुन्छ। भाइ सुन्न, यस्तो यस्तो गर्न लाग्यो के हुन्छ होला, अँ सम्भव छ, किन राडा मचाइरहेको छ त्यत्तिकै होइन। पिनस बजाइन बाघमुची रोग हो। हाम्रो के छ, तुन्तुरी, गाला मुसार्दिम मुसार्दिम जस्तो लाग्दैन? भाइ फोरी छ, थुक्दिन्छ, आफ्नो ठाउँमा छ, क्युट त छ। क्या वजन छ क्या हाम्रो शब्दमा, ओजन छ क्या होइन। पाखण्डी, डराउनु पनि शब्द केही पनि होइन, पाखण्डी हिपोक्रिट हो। आमालाई भन्न मिल्छ? मेरो आमा पाखण्डी, राम्रो राम्रो पैसा लिन्छ है, हिपोक्रिट हो। आमाहरू पाखण्डी हो, आमाहरू हिपोक्रिट हो होइन। हामीसँग कुरा गर्ने र बाउसँग कुरा गर्ने फरक हुन्छ, त्यही भएर म बा हो, तर भन्न मिल्दैन नि त होइन। क्या कस्तो सही छ क्या नेपाली शब्दहरू। अन्तोतो तत्त्व भन्ने शब्द कसैलाई यहाँ थाहा छ त्यसको अर्थ? अन्तोतो तत्त्व कसैले गेस गर्न सक्छ? म चाहिँ गेस गर्न सक्दिनँ त्यो शब्दको अर्थ हो अभ्यास। कसरी गाँजा खाएर लेखेको म चाहिँ, मैले पत्ता थिइनँ होइन अन्तोतो तत्त्वको अर्थ अभ्यास होला। गुगल गरेँ, विन्डोज उड्यो मुजी, कस्तो शब्द होइन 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 रहेछ, होइन रहेछ। अन्तोतो तत्त्वको अर्थ इन्ट्युसन रहेछ होइन। उस्तै उस्तै हो, मैले जोक बनाइहालेँ सुरुमा होइन। अब स्टेजमा आएर मैले अडियन्सलाई ढाँट्नुहुन्न जस्तो लागिरहेछ, सत्य बोल्नुपर्छ, सत्य बोल्नुपर्छ, सत्य बोल, बाघ मुजी सत्य बोल्नु भयो, बाइबल पढेर जान्ने। ओए कति पाइस धर्म प्रचार गर्ने बाइबल बाइबल 1.5 लाख।
2 लाख भने मानेन। Thank you guys, that's my time. You been lovely audience. Welcome on stage. है क्या कुल सुने है, क्या कुल सुने है। यही चिज म नेपालीमा गर्छु है। जोरदार तालीले स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ बाघ मुजी, चिट्ठामा खसी परेको हो, बाहुनको खसी लुट्ने मुजी। ताली पुगेन है, ताली पुगेन है भाइ, राणा नबच्चा यार। मेरो स्कुलले मलाई कुल बनाउन सिकाइरहेको रहेछ, थाहा छ, इङ्ग्लिस बोल्न सिकाएर होइन। तर कुल हुनलाई इङ्ग्लिस सबै जान्नु पर्दैन क्या, इङ्ग्लिसको दुई तिनवटा शब्दहरू जाने पुग्छ क्या होइन। एउटा सेन्टेन्समा 3 चोटि बट then र 8 चोटि लिटरली भने पुग्छ। होइन, स्कुल मन नै पर्दैन क्या मलाई स्कुल क्या। के मिस हुने साथीहरू मुजीहरू चुतिया। मलाई जिन्दगीको यो पोइन्टमा आएर रोशनले एसी बेचिरहेको छ कि टिभी फरक पर्दैन कि मर त। हामी सबैले पनि ढोङ गरिरहेको क्या, ढोङ गरिरहेको क्या। हामी सबैको फेसबुक मेसेन्जरमा स्कुलको एउटा ग्रुप छ, हो, 2-3 दिनमा एकजनाले वेब गर्छ, 5जनाले वेब प्याक गर्छ, 8जनाले हेरेको छ, 35जनाले म्युट गरेर राखेको छ होइन। के केबाट कुरा सुरु हुन्छ, के केबाट कुरा हुन्छ, भाइ योपालि त गेट टुगेदर गर्नुपर्छ, भाइ गेट टुगेदर, भुत्रो गेट टुगेदर, जाँड खाने भन्नु पऱ्यो। त्यही नि म तँलाई भेट्दिनँ साले, स्कुलमा नि मन पर्थेन त, एक्जाममा अगाडि पर्थेँ, सार्नु पर्थ्यो। गेट टुगेदर यतिमा सकिँदैन क्या फेरि केटाहरू। एउटा हुन्छ केटाकेटी केटाकेटी ग्रुप, अर्को हुन्छ केटै केटाको ग्रुप, मुजी मात्रै भन्लाई, ओइ मुजी के छ मुजी खाना भाग मुजी, हेर त कलाको बुब्स कत्रो ठुलो भएछ, स्कुलमै ठुलो थियो, सर्टले नदेखेको। साथीहरू स्कुलको साथीहरू तिनवटा क्याटेगोरीको हुन्छ जस्तो लाग्छ क्या मलाई। पहिलो हुन्छ मुजी पढ्न नै स्कुल जानेहरू हुन्छ नि, पढेको पढेको गर्नेहरू क्या, तिनीहरूलाई थाहा छ कि जिन्दगीमा डक्टरै बन्ने भनेर हुन्छ नि। फर्स्ट बेन्चमा मात्रै बसेको बसै छ, सेकेन्ड बेन्चमा बस्ने एलर्जी छ त्यसलाई, रोटेसन देखेर तर्सिन्छ साले, सर लास्ट बेन्चबाट त केही देखेन सर, लास्ट बेन्चमा छस् झ्यालबाट हेर मुजी, लास्ट बेन्चको इज्जत त राख, म तेरो फर्स्ट बेन्चमा आएर पढेछु। टिचरको प्यारो क्या, Sumana you collect the notebook and bring it to me ल, पढेको पढाइ गर्नेहरू क्लास सकेपछि डाउट क्लियर गर्न स्टाफ रुमसम्म पुगिरहेछ। को जान्छ स्टाफ रुम? म दुईचोटि गएको छु कुखुरा बन्न। स्टाफ रुमभित्र टिचरहरूको टोइलेट हुने रहेछ, सालेहरू त्यही भएर रोक्ने रहेछ हामीलाई बाहिर। त्यसपछि हुन्छ एभरेज पढाइ भएकोहरू, त्यो मान्छेलाई थाहा छ जिन्दगीमा पढ्नुपर्छ भनेर, तर सक्दैनन् हुन्छ नि। टपरको नोट कपी गरी गरी नोट बनाइरहेछ, 2 वर्षमा एकचोटि डिस्टिङसन ल्याएको छ, दङ्ग परेछ होइन। हेल्थ एन्ड पपुलेसनको पिरियडमा मजा कम ध्यान धेरै दिइरहेछ होइन। बेसिकली हाम्रो घरको फलानाको छोरो क्या, हेर त फलानाको छोरो कति मेहनती कति जेहेन्दार, भुत्रो नि भने क्या यसले चस्मा देखाउन लाग्यो, किन कन्डम लाउनलाई क्लासमा ध्यान दिएर किन सुन्नुपर्छ? सिकाउँछ त जिन्दगीले होइन, हतै भनेको टुप्पो च्याप्पो समात्ने हो। त्यसपछि हुन्छ थर्ड क्याटेगोरी, लास्ट बेन्चमा बसेर छोल्नेहरू, डेन्जर हरामी। क्लासमा है बसमा भनेको होइन फेरि, डेन्जर हरामीहरू क्या। स्कुलको जेसुकै केस होस् यिनीहरू फस्छ फस्छ क्या, चुरोट खाने केस, लाइट फोड्ने केस, टोइलेटको प्यान फोड्ने, यिनीहरू फस्छ फस्छ क्या। यिनीहरू पढ्न स्कुल गएको नि होइन क्या फेरि। यसले 8चोटि विद्या कसम खायो भने यसको विद्या माइनसमा पुग्छ क्या। यिनीहरू पिटाइ मात्रै खान जाने हो क्या, पिटाइ मात्रै खान जाने हो क्या। यिनीहरूको त आमाले नि भनेर छोड्या हुन्छ क्या, सर यसको त सास मात्रै राखिदिनु सर, बाँकी म जिम्मा लिन्छु। आमाले पाखण्डी। म त्यही क्याटेगोरीमा पर्थेँ पक्कै पनि। यो तिमीहरूको स्कुलमा थियो थिएन यो फोर्थ क्याटेगोरी होइन, मेरो स्कुलमा चाहिँ थियो। हो म चाहिँ टपर, तर सङ्गत हाम्रो छ। लाइट फोटो भन्ने आइडिया त्यसको, त्यो फस्दैन, तर हामी हो फस्ने। हामी त फस्यो भने सरले हात भाँचिने गरेर हान्छ नि त होइन, त्यसलाई दुई लौरी हानेर छोडिरहेको छ यार। 2 हप्तापछि त एक्जाम आइरहेछ, 90 ल्याउने त त्यो हो, हामी हो मन्दिरको घन्टी आउने बजाउने जाने। बुढीको रिस पोकिरहेको छ यार सरले, छोरा कुट्नु नि आफ्नै। त्यसपछि हुन्छ केटीहरू साथी होइन है, क्लासमेट। म सेक्सिस्ट भइरहेको होइन, होइन, म साप्ताहिकको पालाको, पनअपको पालाको होइन। हाम्रो पालामा त पन पनि भन्थेन, ब्लू फिल्म भन्थ्यो, ब्लू फिल्म। ओए अक्षय कुमारको ब्लू फिल्म आएर नि दङ्ग परिरहेको थियो हामी। Set wet, very very sexy, कपालमा लाउने कि छोल्दा थाहा थिएन। हाम्रो बेलामा केटा र केटी बस्नु प्लेजर हुन्थेन नि त, पनिसमेन्ट हुन्थ्यो नि त होइन। केटीहरूसँग बोल्नै हुन्थेन क्या। सुन न तिमीसँग पेन छ, ओ पेन मागे, पेन मागे, लप्पर्छ लप्पर्छ, पेन मागेर लप्पर्छ, म चाहिँ अटो भर्नुपर्छ। तर स्कुलको रमाइलो पार्ट जिस्काउँदा जिस्काउँदै लप पर्थ्यो, अनि हामी बोल्न छोडिदिन्थ्यौँ। अहिले स्कुल अलिअलि मिस भयो मिस भयो जस्तो हुन्छ। के मिस हुन्छ? लिजर पिरियड, लन्च ब्रेक होइन, टुर गएको, शनिबार भ्यालेन्टाइन्स डे नपरेको होइन, यस्तो यस्तो कुरा त मिस हुन्छ नि त। तर म्याथ टिचरलाई सम्झ्यो भने मलाई अहिले पनि स्कुल रिस उठ्छ यार। म्याथ टिचर हुन्छ नि, हेर्दै नेपाली पढाउला जस्तो छ, म्याथ पढाइरहेछ, बिगारी बिगारी इङ्ग्लिस बोलिरहेछ। You is go home immediately after the school, otherwise I will punish you, punish you मासला। मन नै नपर्ने, मन नै नपर्ने। म शनिबार आनन्दले डुल्दा यही मुजीले किन देख्नुपर्ने? भोलिपल्ट बोलाउँछ क्लासमा, आइज आइज त डुलिरहेको थिइस् होइन, डुलि शनिबार पनि नडुल्ने म? शनिबार स्कुल राख्दै त्यसो भए त पनि डुलिरहेको थिइस् मुजी। भन्न त भएन। प्राइमेरी लेभलको म्यामहरू कालो गाजल कालो लिपस्टिक प्याट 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 चुइङ्गम पड्काइरहेछ। सम्झिनु त एकचोटि, सम्झिनु त, तृष्णा बुढा थियो कि तृष्णा बुढा थियो कि जस्तो लाग्थ्यो। तर्सिन्छ बच्चा। किन भाँडाबुढी किन रुने हो? होमवर्कको डरले होइन, सातो गएर हो। नेल चेक गरिरहेछ, जुत्ता चेक गरिरहेछ, ह्याङ्की ठिकै छ, म चाहिँ गोजीमा हात हालेर पेन्टीकोले चेक गर्छ। के मजा तुन्तुरोमा मास्टरको छाम ठुलै होला, क्लासमा कनाको खनाइ गर्छ। मन नै पर्थेन क्या मलाई स्कुल जान, यति पनि कसैलाई पनि मन पर्थेन होला क्या। तर हाम्रो बाहरूको कथा, ओहो बाबु हाम्रो पालामा तिमीहरू जसरी आनन्दले पढ्न पाएको भए आज म कहाँ हुन्थेँ, कहाँ हुन्थेँ बुढा? तिम्रो छोरा कहाँ छ, के गरिरहेछ? मुद्रा गर्न बाँकी छ अब स्टेजमा। उही कथा के, उही कथा। हाम्रो पालामा स्कुल जानु अगाडि खोला तैरेर जान पर्थ्यो, जङ्गलको बाटो बाघ भालु आउने डर थियो। म पनि स्कुल जानु अगाडि पौडी खेलेर जानु पाएँ, जान्थेँ होइन। जङ्गलको बाटो गाँजा तान्दै हो बाघ हो भालु, जङ्गल सफारी, जङ्गल सफारी जान्थेँ। योभन्दा चिल कति चाहियो मुझे? डान्स बार खोलिदिने बुढा। Thank you guys, that's my time, you lovely audience. म चाहिँ सबैभन्दा दोग्ला मान्छे हो संसारको म्याथ टिचर। मलाई के भन्थ्यो थाहा छ? त कुहिएको आलु, त कुहिएको आलुले पुरै बोरा कुहियाउँछस् भन्थ्यो क्या। प्यारेन्ट्स टिचर मिटिङमा के भन्थ्यो थाहा छ? बाबुले अलिकति मेहनत गर्यो भने धेरै राम्रो गर्न सक्छ। ए भाइ, तँलाई यति राम्रो बोल्न नि आउँछ साले।